Hello guys, and welcome back to our new podcast. And as always, I have my cousin Mr. Anil. And आज टपिक भन्नुभन्दा अगाडि चाहिँ I want to say happy birthday to my cousin Anil, होइन? सो ल, ह्याप्पी बर्थडे।
तैँले गिटारमा जानेको यही मात्र हो क्या, होइन?
मेरो एउटा गीत पनि लिङ्क हान्नु पऱ्यो यत्रो बिल्ला हानेपछि त।
ल, धन्यवाद धन्यवाद, thanks thanks.
ल, ह्याप्पी Happy birthday यार। ल, may you have the best year this time around है त।
ल, thanks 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 a lot.
ल अनि ल, अब विदाउट फर्दर अडु हाम्रो आजको टपिक चाहिँ डलर कार्ड छ होइन? सो ल Anil, what is dollar card?
Dollar card चाहिँ अहिले भर्खर नेपाल राष्ट्र ब्याङ्कले अलाउ गरेको एउटा इन्टरनेसनल पेमेन्ट गर्ने एउटा के भन्छ प्रोसेस अथवा कार्डै भनौँ होइन। यो चाहिँ एउटा प्रिपेड कार्ड हो। यसमा चाहिँ अब हाम्रो म्याक्सिमम् लिमिट एउटा नर्मल पर्सनको लागि चाहिँ $500सम्म हुन्छ। सो प्रिपेड कार्ड भनेपछि अब त्यो $500को चाहिँ अहिलेको नेपाली भ्यालु कति हुन्छ त्यति भ्यालु लगेर चाहिँ आफूले चाहिँ त्यहाँ चाहिँ टपअप गर्ने जस्तो के कार्डमा। अब सपोज अहिलेको डलरको रेट अनुसार चाहिँ 60,000 हुन्छ भने 60,000 लगेर चाहिँ मैले ब्याङ्कमा लगेर 60,000को चाहिँ $500 वर्थको चाहिँ एउटा प्रिपेड डलर कार्ड चाहिँ बनाउनु मिल्छ। अनि यो डलर कार्डबाट चाहिँ अब इन्टरनेसनल पेमेन्टहरू, सपिङहरू होइन, पेमेन्टहरू सबै गर्न मिल्यो।
So you can do things like marketing अनि त्यसपछि सपिङ अनि just any other services that you want होइन?
अनि फेसबुकमा बुस्टहरू गर्नेदेखि लिएर एमाजोनबाट सामान मगाउनेदेखि लिएर।
अनि why do you think राष्ट्र ब्याङ्कले बल्ल अहिले किन लिएर आयो? किनकि यो सर्भिस त पहिलेदेखि नै एभाइलेबल हुनुपर्ने थियो नि त। But why do you think Rashtra Bank took such a long time to give this service to their customers?
यस्तो छ, अहिलेको हाम्रो राष्ट्र ब्याङ्कको गभर्नर चाहिँ उहाँ चाहिँ जे होस् यस्तो अब यही टेक्निकल कुराहरूमा भनौँ न, यस्तो कुराहरूमा चाहिँ अलिकति एक्टिभ देखिनुहुन्छ होइन। उहाँले जे होस् क्युआर हाम्रो यो तरकारी कालीमाटी तरकारी बजारमा पनि क्युआरहरू राख्नेदेखि लिएर अनि यो डलर कार्ड पनि उहाँकै पालोमा आयो होइन। यो चाहिँ अहिले किन आयो भन्दाखेरि पहिला अब यो आउनुभन्दा अगाडि पनि अब फेसबुकमा बुस्टहरू गर्ने कामहरू त भइरहेकै थियो नि त नेपालबाट पनि, तर त्यो चाहिँ अब डिफ्रेन्ट डिफ्रेन्ट च्यानल्स, इलिगल च्यानल्सबाट, हुन्डी सुन्डीबाट भइरहेको थियो होइन। अब अहिले चाहिँ एउटा $500को लिमिट राखेर एउटा डलर कार्ड इस्यु गरेपछि अनि त्यो चाहिँ अब एउटा लिगल च्यानलबाटै जाने भयो नि त। त्यही भएर गभर्मेन्टले चाहिँ पहिला लुज गरेको रेभेन्यूहरू चाहिँ अब यो मार्फत चाहिँ आउन सक्छ भन्ने हिसाबले चाहिँ डलर कार्ड अहिले चाहिँ इस्यु गरेको जस्तो लाग्छ मलाई। अनि त्यसमा पनि एउटा कस्तो छ भने यो एउटा नर्मल पर्सनको लागि चाहिँ 500 USD मात्र अलाउड छ होइन। अनि एउटा मान्छेले चाहिँ एउटा ब्याङ्कबाट मात्र गर्न पाउँछ होइन। एउटा मान्छेले दुईवटा ब्याङ्कबाट चाहिँ अब 500 500को लिन पाएन कि होइन।
अनि do you think $500 is sufficient for people?
अनि
हुन्छ नि, $500ले पुग्छ त एउटा नर्मल इन्डिभिजुअललाई?
त्यही अब I was coming to that होइन। यसमा चाहिँ कस्तो छ भने यदि कोही एउटा मान्छेको चाहिँ अब डलर इन्कम छ भने होइन, डलर इन्कम छ भने they can make dollar card of up to $5,000 US होइन। अब डलर कार्ड नभएको इन इन के अरे डलर इन्कम नभएको मान्छेहरूलाई चाहिँ 500 मात्रै दिएको छ। अब त्यो चाहिँ पुग्ने नपुग्ने भन्दा पनि अब कतिलाई पुग्ला कतिलाई नपुग्ला होइन, अब त्यो मान्छे हेरी हेरी केस हेरी हेरी हुन्छ। अनि त्यही $500को लिमिट राख्नु भनेकै अब हाम्रो त यसै हेभिली इम्पोर्टिङ कन्ट्री हो नि त नेपाल त होइन। त्यसलाई चाहिँ अब पहिला त्यो अघि मैले भने जस्तै डिफ्रेन्ट इलिगल च्यानल्सबाट गएकोलाई चाहिँ एउटा लिगल च्यानलबाट गराउनको लागि चाहिँ $500को लिमिट राखेको जस्तो लाग्छ कि। अब त्यो पुगे पनि नपुगे पनि अब पुऱ्याउनै पऱ्यो।
सो अब त्यो चाहिँ एउटा प्रोज भयो कि इलिगल च्यानलहरू स्टप हुन्छ भनेर होइन। तर यो कार्ड ल्याइसकेपछि चाहिँ what are the cons of the card?
अब यसको चाहिँ यस्तो छ, डाइरेक्ट त्यो लिने मान्छेलाई त मैले खासै त्यस्तो ऊ चाहिँ देख्दिनँ होइन। तर हाम्रो अब नेपालमा चाहिँ अरू बिजनेसहरू पनि थियो नि त, जसले चाहिँ अब त्यही फेसबुककै बुस्टहरू गरिदिने होइन, अब जुमको एकाउन्ट किनिदिने होइन, त्यस्तो त्यस्तो उनीहरूको लागि चाहिँ एउटा अब यो चाहिँ के भन्ने ठुलो बिजनेसमा चाहिँ एउटा ठुलो भूकम्प नै भनौँ न।
वेल होइन, अघि जस अब you talk about अब टक अबाउट भन्दा नि अब इम्पोर्टिङको कुरा गरौँ होइन, अब एमाजोनहरू अब इन्टरनेसनल मार्केटहरूलाई पनि अब यो कार्ड युज गर्न मिल्छ नि त। So do you think this will affect services of Daraz or Sasto Dil जसले चाहिँ नेपालभित्रैबाट अपरेट गरिरहेछ होइन, do you think it will impact them?
होइन, यस्तो अब एमाजोनहरूबाट त्यस्तो फ्रिक्वेन्टली त मान्छेहरूले मगाउँदैनन् होइन, किनभने पहिला त्यहाँबाट यहाँ आउनलाई अब कति केसमा त तेरो सामानभन्दा सिपिङ कस्ट नै बढी हुन्छ कि होइन। त्यो भइसकेपछि अब सानसानो सामान यसै त $500को लिमिट छ होइन, अनि त्यसमाथि चाहिँ अब त्यहाँबाट सामानहरू मगाउँदाखेरि सिपिङ कस्ट नै बढी लागेर अनि त्यसमाथि टाइम पनि अब अलिकति ढिलो आउँछ। अब त्यो सामान चाहिँ नेपालमै पाउँछ भने चाहिँ अब मान्छेहरूले दराजहरूबाटै मगाउलान् होइन, तर नेपालमा नपाउने अब आफूलाई एकदम हुँदै नहुने आइटम छ भने त अब मगाइहाल्छ त्यसरी। यसको
So in the long run भन्नु।
मैले देखेको चाहिँ अझ राम्रो युज हुने कहाँनिर भन्दाखेरि अब हाम्रो एपहरू किन्नको लागि होइन, स्पोटिफाईको प्रिमियम सब्सक्रिप्सन लिनको लागि अनि नेटफ्लिक्स प्राइमहरूको लिनको लागि त्यस्तोमा चाहिँ अलिक बढी युज हुन्छ जस्तो लाग्छ मलाई।
That's a very good point. मलाई नि जस अहिले सोच्दाखेरि चाहिँ I think a lot of people can use for those service, किनकि नेटफ्लिक्स भनेर कति धेरै मान्छेहरूले जस आइरहेको थियो नि त त्यस्तो सर्भिसेसहरू, and all of those were illegals and government were not getting any revenue from it है।
हो,
So yeah, definitely a good step from the government होइन। सो अनि do you know the process of obtaining a dollar card?
यसमा चाहिँ त्यही अघि सुरुमा त अब एउटा मान्छेले एउटा मात्रै डलर कार्ड लिन पायो होइन, $500को एक वर्षको लागि। अनि प्रोसेस चाहिँ कस्तो छ भने अब इन्डिभिजुअलको लागि चाहिँ प्यान कार्ड हुनु पऱ्यो एउटा होइन, आफ्नो प्यान नम्बर हुनु पऱ्यो। अनि त्यसपछि चाहिँ ब्याङ्कमा गएर फर्म फिलअप गरेर अब त्यसमा पनि कस्तो छ भने मलाई 500, मेरो म्याक्सिमम् लिमिट $500 हो, तर मैले अहिले सुरुमै 500को नगरिकन 300को पनि गर्न सक्छु कि। अनि बाँकी रहेको 200 चाहिँ पछि अब जे एक वर्षको लिमिट हुन्छ होइन।
A
अनि त्यो बाँकी रहेको 200 चाहिँ अब त्यो पछि चाहिँ पछि
You can pay as you go, pay as you want or need.
मैले टपअप गर्न मिल्छ। अनि तर त्यसमा चाहिँ के छ भने ब्याङ्कहरूले चाहिँ चार्ज दिन्छ क्या फेरि। यो पनि फेरि ब्याङ्क हेरी हेरी छ होइन, ब्याङ्क कुनैले चाहिँ अब चार्ज लिएला होइन, 300 पछि मैले फेरि 200को टपअप गर्न लगाएँ भने उनीहरूले सर्टेन एउटा चार्ज दिन्छ।
A
अनि अर्को एउटा चाहिँ अब अहिलेको एक्सचेन्ज रेट कति छ होइन, अब 120 छ अथवा 117 छ भने ठ्याक्क त्यही अब डलर कार्ड बनाउने बेलामा चाहिँ त्यति अमाउन्ट चाहिँ आफूसँग आफ्नो खातामा चाहिँ हुनु पऱ्यो क्या। अनि त्यो भइसकेपछि अनि त्यो डलर कार्ड चाहिँ अब आफ्नो कार्डमा चाहिँ नामै प्रिन्ट भएर आउने हो भने चाहिँ अलिकति बढी टाइम लाग्छ होइन, 3-4 दिन 5-6 दिन, यो पनि डिपेन्ड्स अन the bank.
Well,
नत्र एउटा चाहिँ कार्ड जस्ट एउटा कार्ड मात्र, कार्ड चाहिँ अब ब्याकएन्डमा चाहिँ आफ्नै नाममा रेजिस्टर हुन्छ तर कार्डमा चाहिँ नाम प्रिन्ट हुँदैन क्या। त्यस्तोवाला कार्ड चाहिँ you will get त्यही ठाउँको ठाउँ पाउँछ त्यो कार्ड चाहिँ अलिकति भएपछि।
Okay, well, fair enough. अनि वेल, I hope होइन this will bring a revolution to नेपालको इकोनोमीमा होइन। I hope कि कन्स भन्दा नि धेरै प्रोज नै होस् होइन। अनि this step the governor has taken, I really salute the guy होइन। He is pushing for हुन्छ नि डिजिटल नेपाल होइन, लाइक you said earlier, तरकारी बजारमा क्युआरदेखि लिएर यो मास्टर कार्डको कुराहरूदेखि लिएर होइन, यो नेपाललाई ग्लोबलाइजेसनमा पुस गरे जस्तो लाग्छ मलाई होइन।
हो।
So we need people like him होइन, people like Kulman who are trying to do good in Nepal. So yeah, I really appreciate the initiative he has taken and let's hope the dollar card will be a success. अनि ल, you have any final words on dollar card?
मलाई चाहिँ एउटा अहिले चाहिँ अब हामीले पे गर्नु त मिल्यो होइन डलर कार्डबाट, अब बाहिरबाट एउटा रिसिभ गर्ने पनि एउटा त्यसमा पनि अलिकति नेपाल चाहिँ अलिकति पछाडि नै छ कि होइन।
Mechanism?
बाहिर कमाएको डलर इन्कम चाहिँ नेपालमा रिसिभ गर्न चाहिँ अब युट्युबहरूबाट त उनीहरूले रेमिटेन्सबाट हाल्दैला होइन, तर कतिपय अरू केसहरूमा चाहिँ अब नेपालमा चाहिँ त्यो सर्भिस नै अलाउड छैन कि। अब यसमा नि अब जे होस् हाम्रो गभर्नरको ध्यान गएर होइन नेपाललाई चाहिँ नेपालको इकोनोमीलाई चाहिँ एउटा ओपन गराएर कि इन्डियाको जस्तै।
ए let's see what he अन्त नि झन् रिसिभ गयो भनेको त नेपालमा पैसा आउने हो नि होइन। So I think they should focus on that. So yeah, well, thank you for the के भने info on the dollar card, Anil, and I think we're gonna end it here. And again, guys, it's COVID time, so stay safe, stay home, and you guys have a good time. Thank you.
Thank you Prashish, stay safe guys.
ल ल ल।